हेलो नमस्कार सबैजनालाई। आज हामी चाहिँ सिडनीको के टावर बाबु? सिडनी I टावरमा चाहिँ हामी सबैजना छोरा बुहारी नातिनी मेरो श्रीमती म हामी चाहिँ यहाँ घुम्न आएको बेलामा चाहिँ यसो यहाँ भिडियो खिच्नलाई राखेको, भिडियो खिच्दैछु। अब यहाँको सिनहरू यसो खिचेर देखाउँछु, हेर्नु होला। यो भित्रको सिन भयो यो। बाबु खोइ नानी? ल मेरो नानी र मम्मी दुईजना बसेर सिडनी टावरमा बसेर यहाँ पछाडिको सिनहरू, यहाँ माथि धेरै अग्लो टावर रहेछ यो चाहिँ। ल उनीहरूको यो भयो, म खिच्दैछु, म खिच्छु यहाँ सबै हेर्दैछु। खोइ बाबु खोइ? ल यहाँ आइरा आइरा मेरो नातिनी यहाँ खेल्दैछ। ल अब यता हेर न, ल मेरो छोरा र नातिनी यहाँ खेल्दैछ, खुसी छ मेरो नातिनी। सो अब चाहिँ यो भित्रको सिनहरू भयो। यहाँ बाहिर हेर्नुहोस् यो सिडनी, यहाँबाट यता यता टावर देखेर देखाइदिनु। आएको बेलामा यसो भिडियो खिचौँ भनेर हो। यो चाहिँ यहाँबाट हेर्न मिल्ने यो दूरबिन जस्तो हो यो, सबैलाई देखाइदिनु, सबैजनाले हेर्नु होला, इन्जोय गर्नु होला। अब हामी चाहिँ हालसालै भर्खरै 3-4 दिन जति भयो यहाँ सिडनी आएको। अझ हामी चाहिँ क्यानबेरा यहाँबाट राजधानी 3 घन्टाको बाटो जानुपर्छ। छोराबारीले चाहिँ यहाँ हामीलाई घुमाउन लागि 4 दिनको लागि चाहिँ उसले एपार्टमेन्ट लिएको रहेछ, अपार्टमेन्ट बस्ने घर लिएको रहेछ। त्यही भएर आज 3-4 दिन यहीँ घुम्दैछौँ हामी। यहाँको नयाँ ठाउँहरू, नयाँ अब नघुमे ठाउँहरू घुम्न पाउनु नै भाग्यको कुरा हो। बच्चाहरूले ल्याइदियो हामीलाई, ल्याएर यो ठाउँमा ल्याएर घुमाउनु नै हामीलाई एकदम ठुलो खुसी लाग्छ। ल अब यही हो, सबैजना घुम्न आउँदो रहेछ यहाँ मान्छेहरू। ल हेर्नुहोस्, अब यो चानसले पाउने हो। यहाँभित्र यति माथि अग्लो कफी बारहरू पनि हुन्छ यहाँ, बस्ने ठाउँहरू चाहिँ यहाँ कफी खाने ठाउँ छ। यो टावर पुरै घुमाउँदैछु मैले तपाईँहरूलाई। फुटबल स्टेडियम रहेछ त्यहाँ अगाडि, त्यहाँ फुटबल स्टेडियम पनि छ। यो टावर चाहिँ ठुलो एरिया छ, घुमाउँदाखेरि टाइम त लाग्छ। अब यहाँबाट नि हेर्न सकिन्छ, स्क्रिनबाट पनि यो सबै सिडनी सिटीहरू हेर्न सकिन्छ, सक्ने रहेछ। अब यहाँ तलपट्टि फुटबल ग्राउन्ड रहेछ, लोकल फुटबल ग्राउन्ड। यहाँ तल यस्तो छ, यहाँ माथिबाट यस्तो देखिन्छ हेर्नु। पोर्ट साइड थियो त्यहाँ पोर्ट एरिया रहेछ। हेर्नुहोस् दामी। पहिला पहिलो फेर हामी आउँदाखेरि चाहिँ हामी ब्रिस्बेन आएको हो। ब्रिस्बेन पनि केही कमी छैन यहाँभन्दा, तर यो चाहिँ झन् दामी रहेछ। ब्रिस्बेन पनि केही कमी छैन। अब यहाँको राजधानी त गएकै छैन, अब कस्तो होला त्यो त हेर्न बाँकी नै छ। पोर्ट एरिया हो। यो सेतो बिल्डिङ पनि निकै अग्लो रहेछ यार। आम्मामा, यहाँ माथिसम्म आएको हेर्नु। कता गयो केटाकेटीहरू? केटाकेटीहरू हरायो। म चाहिँ यहाँ भिडियो खिच्ने चक्करमा कहाँ पुग्यो मेरा केटाकेटीहरू? ल दामी छ मेरो केटाकेटीहरू त यहाँ पो रहेछ। यो रक क्लाइम्बिङ माथि गर्ने। ल फेरि तैँले खेल्दैछ मे। ल यहाँ म भिडियो खिच्ने चक्करमा मेरो नाति नातिनीहरू सबैजना हराएको अवस्था बल्ल बल्ल भेटाएँ मैले है। खै मेरो सानोलाई देखाउ त, आएर बाबु नानीलाई देखाउ त, आएर बेबी। हेलो।
एक्लै के एक्लै सानो मात्रै हिँड्यो।
मेरो नातिनी ह्याप्पी छन् उसको बाउको काखमा बसेर। ल मेरो नानी बुहारी, मेरो मिसेस। किन
राम्रो।
नानीले भिडियो बनाउँछ अरे क्या, त्यही भएर। ल हामी कहाँ हो यो, के ठाउँमा रे बाबु?
Sydney Opera House.
ल अहिले दिउँसोको 3-4 बजेको टाइममा चाहिँ अझ हामी चाहिँ सिडनीको अपेरा हाउसमा चाहिँ आएको छौँ सपरिवार हामी सबैजना। नातिनी चाहिँ यहाँले सुतिरहेको छ, यहाँ सुत्दैछ मेरो नातिनी चाहिँ। ल अब यहाँ यसो यहाँको भिडियो अलिअलि खिच्न मन लागेर। ऊ त पारेको ब्रिजको नाम के बाबु?
बाबु, त्यो ब्रिज
ए हार्बर ब्रिज।
हार्बर ब्रिज हो। ल।
वहीँ गएर खाऊँ।
ल हेर्नुहोस् है, यही हो यहाँको चहल पहल। अब हामी यहाँ पहिला ब्रिस्बेनमा घुमियो, अब अहिले त्यो बेला चाहिँ अब भिडियो सिडियो बनाएन गल्ती भयो। अब अहिले चाहिँ यहाँ चाहिँ अब दिमाग पलायो, अलिअलि यसो मेमोरी राख्नु पऱ्यो भिडियो। ल यता हेर्नु।
उमेर दिएछ।